कोही मान्छे ल ऊ हेर, ए भाइ ल हेर, यी ताला तोड्यो।
त्यो हेर मैले
सक्यो भाइ सक्यो ल, डेन्जर हुनेवाला छ अब। बाबा ल्यापटप, सुरुमा ल्यापटप हेर, क्यामेरा हेर, अरू मरिजाम ल। यहाँ ऊ पनि छैन, मेरो क्यामेरा पनि छैन, ल्यापटप पनि छैन, साइकल पनि छैन। यस्तो छ सामानको हरी बिजोग चाबी। अब यसमा ठुलो लाग्दैन, यो पुरै बाँधिदिएको छ। ए।
ए अस्ति नै भने के अहिले दह्रो ताल्छ किनौँ भनेर, यो त अब तान्दा त आउँछ यो।
ल्यापटप पनि छैन, ऊ पनि छैन, क्यामेरा पनि छैन।
अनि
यी हेर यहाँ पुरै निकालेर फालेर सब यो। हेलो, त यहाँ फार्ममा आएको थियो र त? अनि यहाँ त पुरै पुरै चाबी तोडेर न मेरो क्यामेरा छ न मेरो ल्यापटप छ, पुरै सामान छ ताछुल्ल, न साइकल छ, पुरै चोरी भयो जस्तो कि तैँले लुका?
अनि तपाईँ पनि त्यस्तै अनि।
पुलिस रिपोर्ट गर्नु पऱ्यो यार कान्छा भाइ यार, महाकसम गयो त यार, सामान त थुप्रै गयो त, मेरो त ल्यापटप गयो, क्यामेरा गयो, हेर त यो ब्याग पुरै च्यात धुजा धुजा पारिदिएर यस्तो बनाएर सामान छताछुल्ल, यो साइकल छैन, सुपर पुरै छ, ल्यापटप, क्यामेरा अनि साइकल। अनि त्यसपछि अरू अब के के थियो हाम्रो महत्त्वपूर्ण गोप्रो क्यामेरा थियो, गोप्रो क्यामेरा पनि छैन। ए बाबा गोप्रो क्यामेराको त कुरै आएन, गोप्रो क्यामेरा पनि छैन। Oh my God. ल सबैजनालाई स्वागत छ, नमस्ते अनि welcome back Himesh Neupane official YouTube च्यानलबाट दर्शक महानुभावहरू सबैजनालाई स्वागत छ। हामी दाजुभाइ चाहिँ हिजो साँझ पख, तिमीले चाबी निकाल्यो न, अनि हिजो साँझ काभ्रे गएको थियौँ अनि भर्खरै पुग्यौँ अनि खानासाना खाएर निस्केका थियौँ। अब जाम भित्र, आजको फार्मको विशेष केही कुराकानी देखाउँला। अनि त्यसपछि आज चाहिँ दिउँसो हामीले बाटोमा खाना खाएको खासै चित्त बुझ्दो थिएन। अब अहिले चट्ट ल्याएर अलिकति चिकन ल्याएर भुटेर मजाले खानुपर्छ। लसुन छ, आउनुहोस् जाम। बडा थाक्यो, धुलै धुलो, हेर्नु न यो कपडा पुरै धुलो, झन् भाइ त हेर्नै लायक छैन। अहिले म देखाउँला भाइलाई पनि। तिमीले हिजो साँझ उ गरेनौ, यो गेट लगाएको थिएन?
गेट?
हँ?
गेट त लगाएको छ झन्, कोही टोइलेट गयो कि?
पुरै यो त यो पुरै हेर त यहाँ कि कुकुर पस्यो यो पुरै कुखुराको भुत्लाहरू निकालेर। गेट हिजो यो लगायो होइन तिमीले?
लगाएको थियो त दाइ, कोही मान्छे पस्यो टोइलेट गयो हो कि?
कोही मान्छे पस्यो क्या?
हिजो कोही टोइलेट गयो होला क्या दाइ, कोही यता यसो यसो गर्न गयो कि भने।
हँ? टोइलेट पनि पुरै ल। यो पनि तिमीले मैले ढुङ्गा लगाऊ भने होइन त? भनेपछि कोही मान्छे योभन्दा पनि ल्यापटप, क्यामेरा अनि साइकल, अनि त्यसपछि अरू अब के के थियो हाम्रो महत्त्वपूर्ण गोप्रो क्यामेरा थियो, गोप्रो क्यामेरा पनि छैन। ए बाबा गोप्रो क्यामेराको त कुरै आएन, गोप्रो क्यामेरा पनि छैन। कोही मान्छे ल ऊ हेर, ए भाइ ल हेर, यी ताला तोड्यो।
त्यो हेर मैले
सक्यो भाइ सक्यो ल, डेन्जर हुनेवाला छ अब। बाबा ल्यापटप, सुरुमा ल्यापटप हेर, क्यामेरा हेर, अरूभन्दा पनि चोरी भयो यहाँ आज। ए
ए अस्ति नै भने के अहिले दह्रो ताल्छ किनौँ भनेर, यो त अब तान्दा त आउँछ यो।
ल्यापटप पनि छैन, मैले ऊ पनि छैन, क्यामेरा पनि छैन।
अनि
यी हेर यहाँ पुरै निकालेर फालेर सब यो। अनि साइकल खोइ यता राखेको छ त साइकल यता।
फ्यान त्यहाँ यहाँ चाहिँ कसले राख्छ त, हामीले त्यहीँ राख्यो होइन भने।
ल साइकल पनि छैन मुजी। ए ल्याङ ल भयो अब मरिजाम ल। यहाँ ऊ पनि छैन, मेरो क्यामेरा पनि छैन, ल्यापटप पनि छैन, साइकल पनि छैन। यस्तो छ सामानको हरी बिजोग चाबी। अब यसमा ठुलो लाग्दैन, यो पुरै बाँधिदिएको छ।
अस्ति नै फेरौँ भने क्या तपाईँले, मैले यो चाहिँ
अनि यो त नर्मल त छ त यी।
अनि योभन्दा अरू के होस् त, यसमा लाग्ने ठुलो लाग्दैन।
यो त दाइ अनि तान्दा नि आइहाल्छ नि दाइ। अनि तपाईँलाई अनि क्यामेरा ल्यापटप कि बोकेर जाउँ भने नि मान्नु भएन कि काहीँ कतै लगेर छोडिदिनु भए हुन्थ्यो अस्ति नै राख्न दिएर।
हेत्तेरिका,
अनि यस्तो यस्तो छ अनि चाबी, अनि यस्तो चाबीमा अनि छोडिदिएर हिँड्ने नि तपाईँ पनि त्यस्तै।
यहाँ सिसिटिभी
अनि
पुलिस रिपोर्ट गर्नु पऱ्यो यार कान्छा भाइ यार, महाकसम गयो त यार, सामान त थुप्रै गयो त, मेरो त ल्यापटप गयो, क्यामेरा गयो, हेर त यो ब्याग पुरै च्यात धुजा धुजा पारिदिएर यस्तो बनाएर सामान छताछुल्ल, यो साइकल छैन, सिल्भर प्ले छ, अरू केही पनि छैन। पहिले ल्याउ त, मैगालाई फोन गरौँ, तिम्रो मोबाइल ल्याउ त। ओ my God, अब
खै लकमा
डेन्जरै भयो क्या यो कस्तो। हिजै साँझ फेरि हामी निक्लिएका थियौँ कि कुन हो, वान कि टू?
वानबाट गर्ने एन्टी
हेत्तेरिका साथीहरू, ल हेर्नु अब यस्तो हुन्छ। अब यो जमाना भनेको कसैको भरोसा लायक कसैको छैन। पुरै सामान छताबिल्ल छताबिल्ल, न ल्यापटप छ न क्यामेरा छ न केही छ। हेलो हेलो,
हेलो,
त यहाँ फार्ममा आएको थियो र
को?
त?
किन?
अनि यहाँ त पुरै पुरै चाबी तोडेर न मेरो क्यामेरा छ न मेरो ल्यापटप छ, पुरै सामान छताछुल्ल, न साइकल छ, पुरै चोरी भयो जस्तो कि तैँले लुका।
मैले त कहाँ ल्याएर लुकाउँछु र अनि?
अनि यहाँ त पुरा केही पनि छैन त, न मेरो क्यामेरा छ न मेरो ल्यापटप छ न साइकल छ, पुरै सामान छताछुल्ल यताउता ताला तोडेको छ। अनि हिजो साँझ निक्लेको, अनि यति चाँडै कसले के गर्छ यस्तो?
त्यो मैले के गरेर म आएको पनि छैन, मैले के मलाई चोर्न पर्छ र तिमीहरूको फार्ममा आएर?
त्यसो भए अनि चोरी भयो त यो
कसले लग्यो त त्यही हेर्ने नि, कसले लग्यो चोर्नु
छैन भने यी ब्याग पुरै च्यातेर धुजा धुजा छ ल्यापटपको ब्यागको, अनि क्यामेरा पनि यसमै थियो, न क्यामेरा छ न ल्यापटप छ न साइकल छ, सामान त छरप्रष्ट पुरै। अनि यो ढलाएर फ्यान यहीँ छ, सिल्भर प्ले यहीँ छ, अरू सबै ताला तोडेको छ, गेट खुल्ला थियो। अनि म त तँ आएर तैँले के गरे होस् कि तैँले प्र्याङ्क भन्ने भिडियो हालेको थिइस् तैँले हिजो।
के प्र्याङ्क भन्ने भिडियो नि, प्र्याङ्क भने सबै चोरेर लान्छु र म त्यहाँबाट
ल ल ल, त्यसो भए अब रिपोर्ट गर्नु पर्यो।
प्र्याङ्क भन्ने भिडियो।
अब यो त पुरै भएछ त चोरी, अनि अगाडि सिसिटिभी पनि हेर्नुपर्छ। अब त यहाँ भर्खरै आइपुग्दैछु, मान्छे टाउको
सिसिटिभी हुन्छ त्यो गाउँमा, सिसिटिभी हुन्छ र यहाँ ल्याएर राख्दाखेरि खाइदेला जस्तो गर्छ, त्यही त हो त।
खाइदिएला जस्तो गरे होइन हो मैले, खाइदिएला तैँले क्यामेरा खाइदिलिस्, ल्यापटप खाइदिलिस्, साइकल खाइदिलिस् भनेर त्यहाँ ल्याएर राखेँ होइन मैले। यहीँ सुरक्षित भयो अहिलेसम्म, खोइ केही भएको थिएन त, यत्रो पैसा पनि यहाँ राखेर गएको थियौँ, खोइ अहिलेसम्म केही भएको थिएन, के खाइदिले?
अस्ति लुगा बेच्न आउनेलाई भात खुवाएको त लगेर भित्रभित्र उलेर भात खुवाएको थियो त त्यही शनिबार, त्यसरी लग्यो कि के त?
अब कसरी भन्ने तपाईँले हेर्नु पऱ्यो, थाहा पाउनु पऱ्यो, बुझ्नु पऱ्यो, रिपोर्ट गर्नु पऱ्यो। म त भर्खर आउँछु, मेरो त ओठ मुखै सुकिसक्यो भने केही अब यहाँ हेर्छु त केही पनि छैन।
अनि अघि नै गएको भने होइन, अघि नै पुग्यो भने होइन,
अघि नै त पुगेँ म त, भित्र हामी थिएनौँ, बाहिर भिडियो बनाउने भनेर बस्यौँ। अनि त्यसपछि तल खाजा खाने भनेर प्रदीप र म उताबाट खाना नखाएर आएको थियौँ। अनि त्यसपछि टक्क खाजा खाएर आउँला भनेर आउँदैछु त गेट खुल्ला थियो। भाइलाई मैले गेट लगाएको होइन भनेर भने टोइलेटको ढोका पनि फुटालेको, मतलब बताङ बुतुङ, गेट पनि खुल्ला, चाबी पनि तोडेको। म त हतार पतार भित्र हिँडेको त केही पनि छैन सामान।
ठिक्क पऱ्यो, लाख लाखको सामान चोरी भयो। अब खा
अब ल ठिकै पऱ्यो, ल राख। अब हामी आफै अब काम यहाँ म प्रहरी रिपोर्ट गर्न जान्छु।
रिपोर्ट गरेर
ए नकरा, अनि यहाँ चोरी भएर भनेर तँलाई म सुनाउँदैछु, अनि तँ लाख उखाइस् भनेर कराउने हो त?
अनि मैले यहाँ ल्याएर राख न त के भयो त भन्दा नि सुन्दैन कि कसरी भन्नु
अनि मैले त्यहाँ राखेँ पनि यहाँ राखेँ पनि एउटै हो त, के भएको थियो त? अहिलेसम्म केही भएको थिएन, खोइ सुरक्षित थियो। अब यस्तो होला भन्ने कसलाई थाहा भइदिएको भए त कसले चाहिँ पुरै लाखौँको सम्पत्ति ल्याएर यहाँ चोर्नलाई लौ चोर भनेर राखिदिन्छ त अनि कसैले?
खै के के गर्छ मलाई थाहा भएन।
ल ल राख राख भयो। अब यस्तो भयो भनेर भन्न खोज्दैछु। अब यो अब खाइस् रे, यो खाइ रे, त्यो खाइस् रे, अब लाखौँको सम्पत्ति तैँले उ गरिस् रे, अब मलाई भन्ने अब यस्तो छ। हेर्नुहोस् के भन्ने होला त्यहाँ वरिपरिकोलाई सोध्ने होला कि भाइ?
भाउ त्यो घरको सिसिटिभी हो त, त्यहाँ पनि के अन होला र खै।
त्यहाँ पनि छैन भने वरिपरिलाई सोध्नुपर्ने होला कि यहाँबाट त फेरि केही पनि चोरी भएको छैन।
जस्ताको जस्तै यस्तो ढोका खुल्लै छ, यहाँ दाउरा साउरा सबै जस्ताको जस्तै छ, जस्ताहरू पनि सबै छ। यो काम त्यो पनि होइन। यो मान्छे अब कसरी के गर्ने होला त यार, तनाव भयो साथीहरू। हिजो साँझ निक्लिमा हामी निक्लिसकेपछि भाइलाई मैले ढोका, मैले त्यो शङ्का त मैले मानेको थिएँ, त्यो जब कुखुराको प्वाखर निक्लिएको ढोका खुलिएको, अनि त्यसपछि यो तोडिसकेपछि हेर्नु त यो अवस्था एकचोटि मजाले उसले सबै चिजहरू खोतलेछ, ब्यागदेखि लिएर बेड बिस्तारा, बेडको ड्रयरहरू अनि ब्याग भएका जति सबै खोतलेको छ। कपडा केही पनि गायब छैन। गायब भनेको ल्यापटप, क्यामेरा अनि साइकल, अनि त्यसपछि अरू अब के के थियो हाम्रो महत्त्वपूर्ण चार्ज, गोप्रो क्यामेरा थियो, गोप्रो क्यामेरा पनि छैन। ए बाबा, गोप्रो क्यामेराको त कुरै आएन, गोप्रो क्यामेरा पनि छैन। ल अब यस्तो हुन्छ, म पुलिस रिपोर्ट त पक्कै पनि गर्छु र सबैभन्दा पहिला चाहिँ यदि किर्तिपुरतिर कसैले पनि क्यामेरा सेकेन्ड ह्यान्ड क्याननको 600 750D, क्याननको 750D camera, अनि त्यसपछि स्यामसङको i7 laptop, अनि GoPro 10 black magic GoPro camera, अनि त्यसपछि एउटा साइकल।
750, 750D।
अनि यदि कोही कसैले बेच्न आएको खण्डमा प्लिज भन्दा प्लिज मेरो 9868246767 नम्बर हो, यसमा सम्पर्क गरिदिनु होला। म यसको लागि रिपोर्ट पनि गर्नेछु र म वरिपरिको कुराकानी र वरिपरिको कतै सिसिटिभी छ केही छ भनेर म बुझ्नेवाला पनि छु र सबैभन्दा पहिला म रिपोर्ट गर्छु। रिपोर्ट गरिसकेपछि बाँकी कुरा देखाउनेवाला छु। यहाँ धेरै सामान, योभन्दा पनि अरू केही पनि छैन साथीहरू, महँगो महँगो सामान गायब भएको छ। क्यामेरा, ल्यापटप, गोप्रो, साइकल यति नै गायब भएको छ। अरू छत्ताछुल्ल। अब के के गायब छ अहिले पनि तिम्रो के के थियो भन, तिम्रो केही थियो यहाँ?
मेरो त केही छैन दाइ।
सबै मेरो मोबाइलको चार्जर पनि छैन मेरो, अनि एयरबडको बट्टा पनि छैन मेरो, केही पनि छैन। भनेपछि सबै बुझेर खोताल खाताल परेर सबै लगेको छ। सबैजना होसियार। अब म यसको बारेमा अगाडि के के गर्छु म तपाईँलाई देखाउँछु। पहिला म सामान हेर्छु के के हराएको छ। Wait and watch. अब कहाँबाट सुरु गर्ने होला त है? के के हो, के के थियो, के के थियो, मेरो डकुमेन्टहरू थियो, बाइकको फाइलहरू थियो, मोबाइलको चार्जरहरू थियो, एयरबड्सहरू थियो, क्यामेराको चार्जर, क्यामेराको ब्याट्री, क्यामेराको स्ट्यान्ड, ल्यापटपको charger, pen drive, card reader. यस्तो मैले अहिलेसम्म सोचेको थिइनँ, न यता न उता। मैले सोच्थेँ, पहिले पनि भन्दै थिएँ सबैजनाले चोरहरूलाई पस्नुलाई सजिलो हुन्छ, यसलाई अलिकति गर्नुहोस्, टिनलाई यस्तो गऱ्यो भने आइहाल्छ भन्छ। तर यताबाट केही पनि भएन, यताबाट केही पनि भएन। तर यो ढोकालाई चाहिँ मैले जबरजस्ती नै बनाएको थिएँ। यो राम्रै ढोका हो, मतलब त्यत्तिकै यत्रो आवाज त आउनुपर्ने राति। यो ताला चाहिँ यसमा फेरि यो सानो भएर चाहिँ ठुलो लाग्दैन, अनि यो ताला त्यत्तिकै आउँदैन क्या भाइ, त्यत्तिकै तानेर आउँदैन। अब केही न केही लिएर हानेको हुनसक्छ। यो बाङ्गो पनि छ, हेर न यो।
हान्दा नि कसैले सुनेन होला त।
अब रातिमा अब हामी आयो भन्ने सोचे कि कसैले के भयो कि, यस्तो अचम्म छ्या। म त के भनौँ कि एउटाबाट दुःख पार भयो, अब यो गरौँ त्यो गरौँ भन, फेरि अर्को परि आयो भने त सबै चाहिने चिजभन्दा अरू केही पनि गायब छैन, सबै चाहिने चिज मात्रै गायब छ क्या। ओके साथीहरू, जे हुनु जे नहुनु जे नहुनु थियो त्यही भयो होइन। अब यहाँ धेरै बसेर कुराकानी गर्नुभन्दा पनि धेरै सामान हेरेँ मैले, अरू केही पनि महत्त्वपूर्ण त्यस्तो सामानहरू केही पनि गायब भएको छैन, तर हुनुपर्ने चिज र अलिकति महँगो महँगो चिजहरू चाहिँ गायब भएको छ। अनि त्यसपछि जुन हामीले चाहिँ अहिलेसम्म त्यस्तो भएको थिएन है कहिले पनि, यत्रो समय भयो होइन। कहिले हामी बिचमा जाँदा पनि बाहिर छोडेर गएको थियौँ, तर अब यसरी बसेर जानुभन्दा पनि यहाँ यताउता कहीँ कतै केही पनि देखिएन। सो अब हामी दाजुभाइ बाइक निकाल जाम, मेरो बाइकमा जाम, एउटामा जाम।
तपाईँको।
अनि प्रहरी चौकी जानु पऱ्यो साथीहरू, किनकि यो त अनि त्यतिकै त छोड्नु भएन। भोलि बिहान आज यस्तो चोरी भएको छ, भोलि बिहान मान्छेको क्षति हुन्छ होइन, जे हुन्छ के हुन्छ कसो हुन्छ गाह्रो हुन्छ। सो त्यही भएर अब हामी चाहिँ प्रहरी चौकी जान्छौँ र रिपोर्ट गर्छौँ त्यसको बारेमा, अनि बाँकी के के हुन्छ म तपाईँलाई जानकारी गराउँछु। आजको लागि यति नै। Thank you so much सबैजनालाई सपोर्ट गर्नुहोला। र यदि तपाईँ किर्तिपुरवासी वरिपरि नजिक बस्नुहुन्छ, मच्छे गाउँतिर बस्नुहुन्छ, ग्वालखुतिर वरिपरि बस्नुहुन्छ भने कहीँ कतैको त्यस्तो कोही व्यक्तिले त्यस्तो सामान लिएर आएको छ भनेपछि प्लिज खबर गरिदिनु होला, यो पनि भन्न चाहेँ। बाँकी अब हामी प्रहरी चौकी गयौँ है त। हस्, thank you so much, नमस्ते।